Hello and welcome to Anu Tools Rank. आजको टपिक पुरै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यही भएर कम्प्लिट भिडियो हेर्नुहोला। अनि अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। धेरै कुरा नगरिकन आजको टपिक स्टार्ट गरौँ। आजको टपिक हो हाम्रो कम। ल, हाम्रो आजको टपिक हो पोस्ट कसरी लेख्ने भनेर। हामी तीनवटा पोस्ट लेखेको छौँ साथी, होइन? नेक्स्ट पोस्ट गरेको छैन मैले, किनभने यो तपाईँहरूको कम्प्लिट ए टु जेड तपाईँहरूलाई म प्र्याक्टिकली देखाउने र प्र्याक्टिकली ऱ्याङ्क कसरी गराउने र पैसा कसरी कमाउने भनेर तपाईँहरूलाई सिकाउने हो। त्यही भएर अब हामी न्यू पोस्टमा जाउँ, होइन? न्यू पोस्टमा यहाँ गएर क्रिएट गऱ्यो भने तपाईँले न्यू पोस्ट क्रिएट हुन्छ। Okay, new post. अब यहाँ न्यू पोस्टको बारेमा भन्नुपर्दा साथीहरू, होइन, पोस्टको टाइटल पनि लेख्न सक्नुहुन्छ। र मेरो भनेको एसएमएस हो भने त म टाइटल प्रायः लेख्दिनँ, होइन? धेरै टाइटल लेख्यो भने माथि पनि त्यही, अब तल पनि त्यही भयो भने अलिकता राम्रो लाग्दैन। त्यही भएर म डाइरेक्ट यहाँ आफ्नो पोस्ट लेख्छु, होइन? र त्यहाँ यहाँ तपाईँ कम्पोज गर्न सक्नुहुन्छ, एचटिएमएल पनि त्यसमा कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ अब फङ्सन कुन टाइपको हो, अब तपाईँको फ्रन्ट कुन टाइपको हुन्छ, होइन? फ्रन्टमा अब जे पनि फ्रन्ट हाल्न सक्नुहुन्छ। अब टेक्स्टमा लार्ज, स्मल, नर्मल, हेडिङमा अब ब्लग भनेको लेख्ने भनेको ठुल्ठुलो हुन्छ, होइन? तर मैले यहाँ तपाईँहरूलाई एउटा सानो देखाइरहेको छु। अब बोल्ड कसरी, के यो भनेको बोल्ड हो, यो इटालिक हो, यो अन्डरलाइन कसरी गर्ने। अब यहाँ स्ट्राइक थ्रु, अब कुनै मानौँ कुनै चाहिँ वर्ड रङ भयो भने त्यसलाई कट गर्ने, होइन? अब त्यो त्यसपछि लेख्ने। अब टेक्स्टको कलर, अब टेक्स्ट ब्याकग्राउन्ड कलर, लिङ्क पनि हाल्न सक्नुहुन्छ, इमेज पनि हाल्न सक्नुहुन्छ, भिडियो पनि हाल्न सक्नुहुन्छ, होइन? तपाईँ इमोजीहरू क्यारेक्टरहरू हाल्न सक्नुहुन्छ। अब यहाँ जम्प, अब इन्ट्रेस्ट जम्प ब्रेक पनि हाल्न सक्नुहुन्छ। अब मानौँ कोही आधी परिरहेछ, अब इन्ट्रेस्ट लागेर अब नेक्स्ट पढौँ, योभन्दा पछिको मेरो काम लाग्ने कुरा छैन, अब यसपछि नेक्स्ट पढौँ भनेर त्यहाँ ब्रेक हाल्यो भने ठ्याक्कै तपाईँको जहाँ मन लाग्छ मान्छेलाई त्यहाँ पुग्छ, जुन इन्ट्रेस्टको कुरा हुन्छ त्यहाँ पुग्छ। अब यो भनेको अलाइनमेन्ट सेन्टर हो, यो भनेको अब हाम्रो पोस्टको हो, होइन? अब कसरी पोइन्ट वाइज लेख्ने, अब यहाँ न्युमेरिक लिस्ट हुन्छ, यहाँ डट लिस्ट हुन्छ, होइन? बुलेट लिस्ट हुन्छ। अब यहाँ कोट हुन्छ। अब कुनै अब एसएमएस लेख्दा अब यताउति लेख्दा कोट लेख्छ नि मान्छे, त्यस्तो हुन्छ, होइन? अब रिमुभ फर्मेटिङ, अब फर्मेट रिमुभ गर्न पनि सक्नुहुन्छ, होइन? कुन फर्मेटहरू चेन्ज गर्नु, अब स्पेलिङ पनि चेक गर्न सक्नुहुन्छ यहाँबाट। अनि तपाईँ पोस्ट लेखिसक्नु भएपछि अब यहाँबाट पब्लिस गर्न सकिन्छ। ओके, यहाँ सेभ गरेर ड्राफ्टमा राख्न सक्नुहुन्छ, यहाँ प्रिभ्यू हेर्न सक्नुहुन्छ। अब प्रिभ्यू कस्तो देखिरहेछ, मन परेन भने नेक्स्टमा जाने, अब मन परेन भने फेरि नेक्स्ट जाने, होइन? त्यसपछि क्लोज गर्नु सक्नुहुन्छ। यदि मन परेन भने आयो अहिले म पोस्ट गर्दिनँ, यो पोस्ट मलाई राम्रो भएन भने क्लोज पनि गर्न सक्नुहुन्छ। तर सबभन्दा इम्पोर्टेन्ट र सबभन्दा इन्ट्रेस्टिङ टपिक भनेको आजको यही हो र पोस्टमा सबभन्दा इम्पोर्टेन्ट भनेको यहाँ हुन्छ। ओके साथी, यहाँ लेभल, यो लेभल भनेको सेपरेट लेभल बाई कमा। अब तपाईँले यहाँ लेभल थप्नु गर्न सक्नुहुन्छ, होइन? ओके, यहाँ सेड्युल तपाईँको अटोमेटिक हुन्छ कि डे बाई डे हुन्छ त्यसमा भर पर्छ। सबभन्दा इम्पोर्टेन्ट भनेको पर्मालिङ्क। यदि तपाईँ त्यत्तिकै पोस्ट गर्नुभयो भने त्यो पोस्ट भनेको तपाईँको एसइओ प्रिफर र तपाईँको ट्राफिक जेनेरेट गर्ने, तपाईँको भ्युअर बढाउने पोस्ट हुँदैन। कस्टम पर्मा लिङ्क गर्ने पर्ने हुन्छ, होइन? तपाईँको पर्मा लिङ्क भनेको अब यस्तो छ यहाँ। ओके, तपाईँलाई प्र्याक्टिकली देखाउँ, होइन? म कुनै पोस्ट गर्छु, होइन? म एउटा फेरि एसएमएस लेखेको थिएँ, होइन? ए यहाँ छ। अब तपाईँहरूले त पक्कै पनि देखिरहनु भएको छैन होला, कि देखिरहनु भएको छ भने पढ्नु होला, होइन? तपाईँहरूलाई देखाइदिन्छु। ओके, यो मेरो पोस्ट हो। मैले अब त्यति धेरै अब टाइप गर्नुभन्दा पहिला नै टाइप गरेर अनि तपाईँहरूलाई देखाउन खोजा हो, होइन? त्यही भएर ठिकै छ, यहाँ कपी जाउँ, यहाँबाट अब पेस्ट गरिदिन्छु। अब यो पनि अब साइज ठुलो भयो अरे, ठुलो भयो भने अब तपाईँ सानो गर्न सक्नुहुन्छ। ओके, यहाँ अब आफ्नो फ्रन्टको गर्न सक्नुहुन्छ। अब यहाँ अब भनेको नर्मलमा राख्न सक्नुहुन्छ, यहाँ लार्ज गर्न सक्नुहुन्छ, म लार्जमै हुन्छ, होइन? अब सेलेक्ट गरेर यसलाई बोल्ड पनि गर्न सक्नुहुन्छ, तर बोल्ड नगरौँ, इटालिक बरु गर्दो, होइन? यता अन्डरलाइन पनि नगरौँ, टेक्स्टको कलर ब्याकग्राउन्ड कलर होस्, अहिले लिङ्क पनि नहालौँ अहिले हैन। तर टेक्स्टको कलर अलि मलाई मन परेन, म टेक्स्टको कलर सायद चेन्ज गर्छु जस्तो लागिरहेको छ। टेक्स्टको कलर रेड हाल्दा कस्तो होला? नै हो साथीहरू, यही पनि ध्यान दिनुपर्छ क्या, यी कुराहरू पनि धेरै ध्यान दिनुपर्छ। तपाईँलाई एट्र्याक्टिभ पोस्ट बनाउनु पर्ने हुन्छ हैन। अहिले ब्ल्याकै हालौँ र ब्याकग्राउन्डहरू चेन्ज गरिदिन्छु। यो ब्याकग्राउन्डमा, ओ सरी, अब यहाँ हेर्नुहोस्, अब मार्क गर्नुहोस् अनि मजाले कम्प्लिट। अब यहाँ हेर्नु, यदि हामी पोस्ट गऱ्यो भने यो पोस्ट त्यति राम्रो देख्दैन, किनभने यहाँ हामीलाई यिनीहरूले अलिक उ गरिरहेछ हैन। हो, अब यो पोस्ट हाम्रो राम्रो देख्छ हैन। अब लिङ्क यहाँ थप्न सक्नुहुन्छ हैन। यहाँ थी भनेपछि यहाँ अब यहाँ जुन लिङ्क थप्यो भने थीमा गएर डाइरेक्ट मार्क हुन्छ हैन। त्यसपछि तपाईँले लिङ्कको बारेमा पछि भन्छु हैन, कुनै अर्को नेक्स्ट भिडियोमा भनिदिन्छु। तर अहिले हामीसँग कुनै खासै लिङ्क छैन, त्यही भएर। अनि यो पोस्ट भयो हाम्रो हैन। यो अब पब्लिस त नगर, प्रिभ्यू गरेर तपाईँलाई देखाइदिन्छु है साथी। यो हाम्रो पोस्ट भनेको यसरी देख्ने भयो। अब मन परेन, यो स्पेस धेरै भयो, यो भयो धेरै भयो भने कट गर्ने हैन। फेरि अब यहाँ जाने, ओके हामीलाई धेरै भयो अरे, यो अलिक बढी भयो हैन, अलिक बढी भयो, ठिकै छ। अब यसरी मिलाऊ, यसरी मिलाऊ, अब जसरी मिलाए पनि हुन्छ हैन। अब यहाँबाट हल्का अझै मिलाऊ, अब यसरी मिलायो भने साथीहरू तपाईँको पोस्ट कम्प्लिट हुन्छ हैन। ओ सरी, अब यो भनेको हाम्रो पोस्ट भयो हैन। फेरि प्रिभ्यू हेर्नु छ भने प्रिभ्यूमा जानुहोस्। अहिले पर्मालिङ्कको बाँकी छ साथी, पर्मालिङ्कको बारेमा म भन्छु हैन, पर्मालिङ्कमा अब के कस्तो हुन्छ भनेर। ओके साथीहरू, हो अब यहाँ हेर्नु, अब अहिले त थेम चेन्ज गरेको छैन हामी हैन, त्यही भएर अलिक त्यति नराम्रो देख्यो होला हैन। म तपाईँलाई पर्फेक्ट एउटा ऊ बनाएर देखाउँछु है, टेन्सन लिनु पर्दैन हैन। म यो अब पोस्ट गर्नु पर्यो भने हाम्रो यो पोस्ट क्लियर भयो। अब लिङ्कहरू सबै भिडियो, अब फोटो छ भने फोटो पनि हाल्न सक्नुहुन्छ हैन। अब सबै कुरा यहाँ हाल्न सक्नुहुन्छ, तपाईँहरू प्र्याक्टिस गर्नु होला हैन। अनि यहाँ पर्मालिङ्कमा जाऊ हैन। अब पर्मालिङ्क भनेको अब यहाँ हेर्नुहोस्, अब जति पनि पोस्ट छ भने यो डे बाई 2018 6 भनेर देखाएको छ हैन। हामी कस्टम लिङ्क बनाउन सक्छौँ। अब यहाँ पोस्ट भनेपछि पोस्ट पछि के बनाउने, हाम्रो इस्तरा भनेर हुन्छ नि, इस्तरा। ओके, अब हाम्रो लिङ्क भयो साथी इस्तरा। अब यहाँबाट लिङ्क गयो भने यो लिङ्क हाम्रो भयो पर्मालिङ्क भनेपछि यो लिङ्कबाट यो खुल्ने हो। अब यो लिङ्क नहाल्यो भने, किनभने हाम्रो यो किवर्ड भयो, यो किवर्डलाई हामी टार्गेट गर्छौँ, यो किवर्ड आयो भने हाम्रो यो ठ्याक्कै खुल्नुपर्ने हो। ओके फ्रेन्ड, अब लोकेसन अलाउ गर्नुपर्छ होइन। तपाईँले यो लोकेसन कहाँ देखाउन चाहनुहुन्छ होइन। अब मलाई क्यानाडामा देखाउन मन लाग्छ भने म क्यानाडा देखाउँछु, Afghanistan Afghanistan, India India, Nepal Nepal, जहाँ पनि होइन यहाँ सर्च गर्न सक्नुहुन्छ कि NEPL Nepal. अब नेपाल सर्च गऱ्यो भने ठ्याक्कै हाम्रो नेपालमा देखाउँछ होइन। ओके, अब यहाँबाट अब नेपाल भयो, अब डन गर्नुपर्छ। अनि अप्सनमा पनि धेरै छ, अलाउ होइन, रिडर कमेन्ट अलाउ, HTML, यो यिनीहरूको कुरा त पहिला नै गरिसकेका छौँ हामी होइन। अब यहाँबाट हामी पोस्ट गरौँ। अब यहाँ जिमेल तपाईँहरूले पहिला नै भनिसकेका थिएँ, जिमेल प्लस अकाउन्ट धेरै धेरै बनाउनु, धेरै उ गर्नु होइन। अब जिमेल प्लसमा पनि सेयर हुन्छ होइन, सेयर गर्नुहोस्। अब यो हाम्रो पोस्ट सेयर भयो इस तरह से भनेर। अब म तपाईँलाई एउटा कुरा देखाउँछु है साथीहरू। हामीहरू अब जुन यहाँ पहिला रिफ्रेस गरौँ है, हामी जुन कमेन्ट गरेका थियौँ, जुन पोस्ट गरेका थियौँ हो, अब यो पोस्ट र यो पोस्ट, ओके, अब यहाँ हेलो वर्ल्ड भनेपछि हुन्छ हैन। यो पोस्टमा हेर्नुहोस् तपाईँ, यो पोस्ट हेलो वर्ल्ड आइसकेछ नि। अघि हामी स्तर यो भनेको हाम्रो किवर्ड टार्गेट किवर्ड हो कि यसरी। अब यहाँ आइसकेपछि हेलो वर्ल्डमा कसैले कमेन्ट गर्यो भने यहाँबाट आफ्नो अकाउन्ट सेलेक्ट गरेर हेलो वर्ल्डमा कमेन्ट गर्न सक्छ। अब यहाँ यो हामी टार्गेट गर्ने भनेको यो किवर्ड हो, अब त्यो किवर्ड हो, सबै हाम्रो टार्गेट हुन्छ हैन। त्यही भएर अब यहाँ welcome to भनेर हैन सबै हुन्छ। त्यही भएर नयाँ नयाँ पोस्टहरू हाल्नु, सबै हाल्नुहोस् र पर्मालिङ्क कुनैको पनि नबिर्सिनु, पर्मालिङ्क हाल्नुहोस्। ओके साथीहरू, पर्मालिङ्क हालेर अब सबै मिनिमम दिनमा अब एउटा कुरा फेरि साथीहरू, पर डे दुईवटा भन्दा बढी, मिनिमम दुईवटा भन्दा बढी पोस्ट र म्याक्सिमम जतिवटा हुन्छ त्यतिवटा पनि नहोइन, 10वटा हाल्नुहोस्। किनभने अब धेरै हाल्यो भने तपाईँको कुन किवर्ड हो कहाँ हो भनेर टार्गेट अलिक गर्न गाह्रो हुन्छ, किवर्ड टार्गेट होइन। त्यही भएर मिनिमम दुईवटा म्याक्सिमम 10वटा पोस्ट पर डे हाल्नुहोस्। र अब हामी नेक्स्ट भिडियोमा जान्छौँ। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। Thank you.